सम्झनामा आइरहन्छौ सपनीमा तिमी, हना सम्झनामा आइरहन्छौ सपनीमा तिमी, बेहाल भए तिम्रै यादले पागल झैँ बनी।
सम्झनामा नआऊ है सपनीमा पनि, हे सम्झनामा नआऊ है सपनीमा पनि, नहौ कान्छा बेहाल तिमी पागल झैँ बनी।
मेरो देश, मेरो देश, मेरो देश रोएको बेला आऊ सबै मिलेर आँसु पुछौँ।
प्रिय दर्शकवृन्दमा स्वागत। यो हो ब्लुमिङ नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालित भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। यस कार्यक्रममा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज त्यही सिलसिलामा मैले तीनजना अतिथिलाई लिएर उपस्थित भइसकेकी छु। उहाँहरू हुनुहुन्छ सिङ्गर अर्जुना राई र सिङ्गर एन्ड मोडल शुभम राई र मोडल सोनिया राई हुनुहुन्छ। उहाँहरूको भिडियो चाहिँ भर्खरै रिलिज भएको छ। म उहाँहरूलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। के अर्जुनाजी, भिजन नेपाल टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद सीताजी। भिजन नेपाल टिभी हेरिरहनु भएको सम्पूर्णलाई नमस्कार।
अनि शुभमजीलाई पनि स्वागत छ।
नमस्ते तपाईँ सबैलाई, धन्यवाद।
अनि हाम्रो सोनियाजीलाई पनि स्वागत छ भिजन नेपाल टिभीमा।
नमस्ते यहाँहरू सबैलाई।
हजुर, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छौँ।
चिसो चिसो मौसममा तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ?
आज चाहिँ एकदम चिसो छ है, चिसोमा आज यहीँ कुराकानी गरेर होला।
यही कुराकानी गरेर सिद्धिने हो त ओके।
आज चाहिँ
अनि शुभमजी सन्चै हुनुहुन्छ तपाईँ?
एकदम सन्चै भन्नुपर्छ।
एकदमै हिरो देखिनु भएको छ, अब चाँडै छाउनुहुन्छ होला सायद मलाई लाग्छ बिग मुभिजमा, होइन?
अब तपाईँले कुन एङ्गलबाट हिरो देख्नुभयो है?
कुन एङ्गलबाट होइन, भिजन नेपाल टिभीकै एङ्गलबाट चाहिँ म तपाईँलाई एकदम ह्यान्डसम देखिरहेको छु कि।
वास्तवमा त्यति ह्यान्डसम त छैन, त्यही पनि अब तपाईँले भनिदिनु भयो खुसी लाग्यो होइन,
हजुर,
त्यही खुसी छु अहिले, खुसी भएँ तत्काल।
खुसी धेरै नहुनुहोस् है फेरि, मतलब पोखिएला नि।
होइन, पोखिए सम्हाल्ने कोही।
हजुर, ओके। अनि सोनियाजी सन्चै हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ हाल तपाईँ?
म हालै यस्तै म्युजिक भिडियोहरूमा बिजी छु अनि जब चाहिँ हस्पिटलमा गरिरहेको छु।
ए, तपाईँ नर्स हो?
हजुर।
ए ओके। अनि तपाईँले कतिवटा म्युजिक भिडियो खेलिसक्नु भएको छ सोनियाजी?
खेलेको त अब यस्तै 3-4वटा भइसक्यो होइन, अब स्टिल गोइङ अन छ।
हजुर हजुर
रिलिज भएको चाहिँ एज अ लिड चाहिँ यो हो, अरूहरू छ कोरसहरू हल्का।
हजुर। ए, अनि कहिलेदेखि यो मोडलिङ सेक्टरलाई छान्नुभयो? तपाईँले त अब नर्सिङ पनि पढ्दै हुनुहुँदो रहेछ, जब पनि गर्दै हुनुहुँदो रहेछ।
खासै भएको छैन, भर्खर भर्खर नै हो भन्दा हुन्छ।
तपाईँको सोच चाहिँ पहिला म मोडलिङमै जम्छु कि अब नर्सिङ नै मेरो?
खासै यस्तो सोच त थिएन भन्नाले अब अरूहरूले हेर्दाखेरि चाहिँ तिमीलाई मोडलिङ गर्नु सुट गर्छ, हेर्दाखेरि राम्रो देखिन्छ मतलब हुन्छ भन्नुभएको थियो, त्यस्तो सोचेकै चाहिँ थिएन।
ओके। अनि तपाईँको घर चाहिँ
खोटाङ दिक्तेल,
अहिले यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यता नखीपोटतिर।
हजुर, तपाईँहरूको हिजो अस्ति भर्खरै नयाँ भिडियो रिलिज भएको छ, त्यसपछि चाहिँ दर्शकवृन्दको कस्तो रेस्पोन्स पाउनु भएको छ?
रेस्पोन्स चाहिँ पोजिटिभ फिडब्याक नै पाएको छ धेरै जसो होइन, त्यसैले एकदमै खुसी छु, आभारी छु। दर्शकवृन्दहरूले मन पराइदिनु भयो होइन। त्यही हामीले के के इम्प्रुभ गर्नुपर्छ, हामीले चाहिँ अब के गर्दाखेरि बेटर हुन्छ त्यसको एक्सपेक्टेसन गरेको छौँ, कमेन्ट गरिदिनु होला।
ओके, फेरि अर्को नयाँ म्युजिक भिडियो ल्याउँदै हुनुहुन्छ कि केही प्री प्लान?
आउँदैछ, बिस्तारै आउँदैछ।
सुट भइसक्यो कि?
सुटहरू पनि भइसक्यो।
ए, अब आउँदैछ। कस्तो टाइपको गीत मनपर्छ तपाईँलाई म्युजिक भिडियोमा चाहिँ मेरो यस्तो गीत भइदिएको भए मैले न्याय 100% दिन सक्थेँ भनेर?
न्याय 100% दिन सक्थेँ भनेर चाहिँ त्यस्तो थाहा भएन होइन, तर जुन पनि दिन्छु 100% नै दिने प्रयास गर्छु अनि प्रायः सबै नै गर्न मन लाग्छ मलाई।
हजुर, तपाईँलाई डान्सिङ मनपर्छ, आधुनिक मनपर्छ, अरू कुनै लोकदोहोरी?
प्रायः सबै मनपर्छ।
आधुनिक डान्सिङहरू पनि मनपर्छ।
ओके, म यता शुभमजीतिर लाग्छु। शुभमजी सन्चै हुनुहुन्छ? ह्यान्डसम त ह्यान्डसम नै हुनुहुन्छ होइन? तपाईँको भिडियो पनि हामीले हेरिसकेको छ, एकदम राम्रो बनेको छ। अनि यो भिडियोमा तपाईँ सिङ्गर पनि हुनुहुन्छ। कसरी गाइसकेपछि म आफै खेल्छु भनेर चाहिँ कसरी माइन्डमा आयो? मतलब कि कुनै डिरेक्टर, अब हाम्रो डिरेक्टरले, त्यो म्युजिक भिडियोको डिरेक्टरले चाहिँ तपाईँ नै खेल्नुपर्छ भनेर अप्रोच आयो?
होइन, त्यस्तो होइन, के अरे सुरुमा अब भिडियो गरिसके पछाडि नर्मली चाहिँ यस्तो सोचेको थियो हामीले, नर्मल लिपसिङ टाइपको गर्ने भनेर सोचेको थियो होइन, त्यहीबाट स्टार्ट भएको हो। अनि त्यस पछाडि अब दिदी र मैले नै गर्ने भनेको त्यो चाहिँ, अनि पछि फेरि भिडियो नै बन्ने भनेपछि अब त्यसलाई मै खेल्ने भन्ने भयो म चाहिँ। अनि दिदीले चाहिँ होइन म अर्कै मेरो बहिनी छ भनेर सोनियालाई, अनि त्यहाँबाट स्टार्ट भएको यो चाहिँ।
अनि तपाईँलाई त गीत गाउनै नदिनु पर्ने रहेछ नि त, गीत पनि आफै गाउने, मोडल पनि आफै गर्ने भएपछि अरूले त चान्सै नपाउने रहेछ नि त होइन?
होइन, त्यो पनि होइन, योभन्दा अगाडि पनि गर्न त गराएछ, अब अरूले पनि चान्स पाएछन्, तर यो चाहिँ अब पूर्वेली मलाई मनपर्ने एउटा लोक भाका, म त्यही पूर्वेली बेसमा हुर्किएको मान्छे, अनि यसमा चाहिँ अब मलाई नै राम्रो लागेर म आफै गरेँ।
ओके, if तपाईँले चुज गर्नु परेमा यता सिङ्गिङलाई चुज गर्नुहुन्छ कि डान्सिङलाई?
मेरो त सिङ्गिङ हो है, म त अब स्टुडेन्ट पनि अहिले सिङ्गिङकै हो, तर मेरो सोच चाहिँ के छ भन्दा अब त्यता पनि भयो भने लाग्छु भन्ने एउटा प्लान छ।
कहिलेदेखि तपाईँ गाउन सुरु गर्नुभयो?
मैले त धेरै भइसक्यो भन्दा नि लगभग 6-7 वर्ष भइसक्यो कि।
अहिलेसम्म कतिवटा गीत निकालिसक्नुभयो?
अहिलेसम्म यो अहिले रिलिज भएसम्म चाहिँ 4वटा।
ए तपाईँलाई कस्तो टाइपको गीत मनपर्छ गाउनलाई, आफूलाई गाउनलाई?
मेरो चाहिँ क्लासिक, म चाहिँ खासमा क्लासिक सिकेको हो होइन, त्यही कारणले म जस आधुनिक क्लासिक यस्तै चाहिँ मलाई मेरो बेस चाहिँ भनौँ न धेरै मनपर्ने चाहिँ यही हो।
हजुर हजुर, तपाईँलाई अब म्युजिक भिडियो गर्नु पऱ्यो भने चाहिँ आधुनिक नै गीत आओस् कि लोकदोहोरी कि हाम्रो डान्सिङमा? अब
मलाई त म्युजिक भिडियो गर्न आए के अरे पऱ्यो भने चाहिँ जस्तो पनि हुन्छ, किनभने म
ए त्यसो भए तपाईँ राम्रो नाच्नुहुन्छ।
होइन नाच्न होइन, म त्यो भनौँ न त्यो के अरे हुन्छ नि जस्तो पनि अब डान्सिङ जस्तो पनि म के अरे त्यसलाई चाहिँ उयो गर्न सक्छु भन्ने एउटा चाहिँ छ, दिन सक्छु भनेर।
हजुर, न्याय दिन सक्नुहुन्छ होइन? त्यसो भए मेरो बिहे हुँदैछ, आउनुहोस् है यो माघ 15मा, सँगै नाचौँला, हेरौँला त्यो बेला तपाईँको डान्स कतिको रहेछ भनेर।
तपाईँको बिहेमै नाच्नुपर्ने हो?
बिहेमा नाचेर देखाउनुहोस्, त्यसपछि म एउटा म्युजिक भिडियो डिरेक्सन गर्छु नि त।
होइन ठिक छ, त्यसो भए त अहिले नै
नाच्नुहुन्छ?
ल हामी गीत गाइदिन्छौँ।
होइन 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 त्यो पनि होइन, होइन ठिक छ, पछि
गीत गाउने यता हुनुहुन्छ
आउँदा भाइले टेक खाँदैन पास।
नाचौँला।
पास हो। ओके, म यता अर्जुनाजीसँग लाग्छु। अर्जुनाजी सन्चै हुनुहुन्छ होइन त चिसोमा?
एकदमै ठिकै छ, सन्चै
ठिकै हुनुहुन्छ। गीत निकालिसक्नु भएको छ, अनि कस्तो रेस्पोन्स पाउनु भएको छ हाम्रो दर्शकवृन्दहरूले?
एकदमै राम्रो पाइरहेको छु अहिलेसम्म चाहिँ होइन। अब हामीले 5 दिन भयो रिलिज गरेको, त्यसमध्येमा पनि प्रतिक्रियाहरू एकदमै राम्रो आएको छ। म खुसी छु। हाम्रो दर्शक श्रोताहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। अब त्यही हो, हामीले चाहेको कमी कमजोरीहरू होइन, हामीले कस्तो गऱ्यौँ के गऱ्यौँ भन्ने कुराहरू चाहिँ हाम्रो दर्शकहरूमा हामीले आश गरेको हुन्छौँ। त्यो उहाँहरूले एकदमै राम्रो फिडब्याकहरू दिनुभएको छ। सबैले एकदमै राम्रो छ। मेरो अब अलिकति भोकल पनि म्याचेबल भएको छ यो गीतमा चाहिँ भनेर एकदमै उहाँले भनिरहनु भएको छ। जे होस् राम्रो छ सबैतिरबाट। धेरै अब हेल्पहरू सहयोगहरू पनि गरिदिइरहनु भएको छ हाम्रो अब मिडिया तपाईँहरू होइन। अनि उता पत्र पत्रिकाहरू हाम्रो खोटाङबाट हाम्रो दाईहरूले पनि एकदमै धेरै प्रचार प्रसार गरिदिनु भएको छ। राम्रो छ।
यो तपाईँको पहिलो गीत हो?
पहिलो गीत होइन, यो मेरो चौथो गीत हो।
ए, पहिला गीतहरू निकालिसक्नु भएको छ।
पहिला मेरो आधुनिक थियो, आधुनिक गीत 2073 सालमा हाम्रो डिआर अटु अहिलेको चर्चित हो, उहाँको चाहिँ लिरिक्समा, अनि पावल दाई, हाम्रो पावल दाईको चाहिँ कम्पोजिसन थियो। त्यो गीत मैले 2073 सालमा नै निकालेको थिएँ, भिडियो पनि छ। तर त्यसको चाहिँ अलिकति अब प्रचार प्रसार नपुगेको हो कि जस्तो। अनि दोस्रो पनि रेकर्ड भइसक्यो, तेस्रो पनि भयो, अब दुईवटा भिडियो भयो, अब अर्को चाँडै म गर्दैछु।
ओके, हिजो अब भर्खर अस्ति रिलिज भएको तपाईँको भिडियोको गीत थोरै गुनगुनाइदिनुहोस् न त।
अहिले यही भइरहेको होइन। मेरो चाहिँ कस्तो भने, सम्झनामा नआऊ है सपनीमा पनि, हे सम्झनामा नआऊ है सपनीमा पनि, नहौ कान्छा बेहाल तिमी पागल झैँ बनी, घाँसे काट्नु खरुको छ कि मायाहरूको, नलाउ माया जीवनभरिको, नलाउ माया जीवनभरिको। यस्तो छ।
अनि अहिलेसम्म जीवनमा माया लाउनु भएको छ कि छैन? गीतले त अब जीवनभरिको माया भनिराख्नु भएको छ।
माया के भने अब
भन्दा हुन्छ होइन, नर्मल हो, मतलब भन्दा हुन्छ तपाईँको प्रियतमलाई।
जनता जान्न चाहन्छ होइन।
होइन, माया होइन, माया प्रेम त एकअर्काप्रति त्यो उहरू त भइहाल्छ होइन।
ओके, भन्नुहोस्।
अब
ओके, डाइरेक्ट म भन्छु नि त, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
अहिले चाहिँ छैन।
छैन, सिङ्गल हो होइन? किन हो खालि मेरो भिजन नेपाल टिभीमा आउने गेस्ट हुनुहुन्छ अनि जो चाहिँ लेडिज, उहाँहरूले चाहिँ मेरो बोयफ्रेन्ड छैनै भन्छ कि म किन केटा भएर जन्मिन छु जस्तो लाग्छ।
अब अर्को जन्ममा चाहिँ केटा भएर जन्मिनु अनि त्यसपछि तपाईँ।
हामी लभ गर्ने त। ओके, अनि अर्जुनाजी अब कस्तो गीत ल्याउँदै हुनुहुन्छ बजारमा? यो त एकदम राम्रो है, एकदमै राम्रो बनेको रहेछ। मैले भिडियो पनि हेरेको थिएँ, गीत पनि एकदम राम्रो छ। कसको कम्पोज हो यो?
यो चाहिँ हाम्रो सुमन दाईको चाहिँ कम्पोज हो, अनि सुमन राई हजुर।
सुमन राई।
अनि हाम्रो इन्द्र दाई, सिलसिङ टिभीकै हाम्रो सञ्चालक दाई, उहाँको हो लिरिक्स चाहिँ एकदमै राम्रो भएको छ। पूर्वेली भाकाहरू हामीले जे होस् अब सबै खालको नि मैले चाहिँ गाएको छु होइन। अब अलिकति सुहाउने, अब स्वरलाई के अरे गीतले मागे जस्तै अब अलिकति स्वरलाई म्याचिङ हुने चाहिँ अहिले यसमा चाहिँ धेरै मैले राम्रो राम्रो प्रतिक्रियाहरू पाएँ। अनि अब यो चाहिँ योभन्दा अर्को भिडियो चाहिँ मेरो पुरै एकदमै सेन्टिमेन्टल के यस्तो एउटा स्याड सङ छ त्यो म
एकदम स्याड। हजुर, त्यो चाहिँ आधुनिक नै भएछ त्यो, त्यसो भए होइन, एकदम स्याड छ।
हजुर त्यो चाहिँ
ओके, अनि त्योभन्दा अब पछि चाहिँ कुनै गीतहरूको तयारी गर्नुभएको छ?
तयारी अब मेरो त्यही हो। हाम्रो डाक्टर किराँत दाईले चाहिँ सङ्गीत गर्नुभएको छ। अनि यहीँ हाम्रो के अरे डक्टर दाईको चाहिँ सङ्गीत, अनि मेरो आफ्नै भदे हो आनन्द, उसको चाहिँ लिरिक्स हो। त्यो म थोरै गुनगुनाउँछु है त, त्यसको चाहिँ म अब भिडियो चाँडै नै गर्दैछु। कसो भने, सजिएर डोली चढ्ने मनमा थियो रहर, सजिएर डोली चढ्ने मनमा थियो रहर, जन्ती छैनन् के भो र मलामी छन् लस्कर, मलामी छन् लस्कर, फुल्नै नपाई कोपिलामै मारिदियो मलाई, अन्तिम पल्ट हेर्न आउनु मेरो लासलाई, सजिएर डोली चढ्ने मनमा थियो रहर। यस्तो खालको छ।
वाह, एकदमै राम्रो बनाएर रहेछ। ल क्ल्याप होइन, शुभकामना तपाईँलाई, राम्रो भिडियो बनाउनुहोस् होइन। गीत त एकदम राम्रो छ, गीतलाई न्याय दिने खालको भिडियो बनाउन होला भिजन नेपाल टिभी र मेरो तर्फबाट तपाईँलाई शुभकामना। अनि तपाईँहरूको यो सम्झनामा भन्ने गीत चाहिँ कुन युट्युब च्यानलबाट रिलिज गर्नुभएको छ? अनि त्यो चाहिँ तपाईँहरूको आफ्नै पर्सनल हो कि?
यो चाहिँ हाम्रो खिचडी नेपाल भनेर भन्छ होइन युट्युब च्यानल चाहिँ। तर अब कतिपय साथीहरूले चाहिँ खिचडी नेपाल सर्च गर्दाखेरि खानाहरूको आउँछ यताउति भन्नुभएको
मैले पनि त्यही भएर यो कुरा उठाएको हो कि खासमा।
त्यसमा, तर खिचडी नेपाल भनेर खिचडी नेपाल त्यहाँ .com अब होइन गऱ्यो भने चाहिँ आउँछ।
खिचडी नेपाल युट्युब च्यानल चाहिँ तपाईँहरूकै हो?
हजुर, त्यो हाम्रै जस्तै हो।
हजुर, ए ओके, अब म यता सोनियाजीतिर लाग्छु। सोनियाजी, हाम्रो भिजन नेपाल टिभी हेरेर बस्नुभएका हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले एकदमै मिहिनेत गरेछौँ होइन यो भिडियो बनाउनुमा, अब हरेक प्रोसेसिङमा एकदमै माया गरेर मिहिनेत गरेर गरेको छौँ। हजुरहरूले मन पराइदिइराख्नु भएको छ, अझै पनि मन पराइदिनुहोस्, हामीलाई सहयोग साथ दिनुहोस् अनि त्यही सपोर्टको लागि thank you very much.
हजुर, Okay, अनि हाम्रो युट्युब च्यानललाई पनि अलिक खुलाइदिनु नि, तपाईँहरूको युट्युब च्यानललाई खिचडी नेपाल सर्च गर्दा चाहिँ त्यस्तो नहोस्, किनकि डाइरेक्ट तपाईँहरूको भिडियो आओस् भनेर के भन्न चाहनुहुन्छ?
त्यही अब सर्च गर्दाखेरि चाहिँ खिचडी भनेर खानेकुरा देखेर चाहिँ कन्फ्युज नहुनु होला होइन, आउँछ, मजाले सर्च गऱ्यो भनेदेखि चाहिँ आउँछ।
हजुर ओके, शुभमजी दिनुहुन्छ अहिले भर्खर रिलिज भएको पनि अब अपकमिङ कुनै?
अहिले रिलिज भएको नै गाउँ।
हुन्छ हुन्छ,
सम्झनामा आइरहन्छौ सपनीमा तिमी, हना सम्झनामा आइरहन्छौ सपनीमा तिमी, बेहाल भए तिम्रै यादले पागल झैँ बनी, बेहाल भए तिम्रै यादले पागल झैँ बनी, घाँसे काट्नु खरको छैन माया अरूको, लाउन माया जीवनभरिको, लाउन माया जीवनभरिको। हस्,
thank you. अनि अरू कुनै गीत तपाईँको अपकमिङ न त पहिला पनि गाइसक्नु भएको?
पहिल्यै गाइसकेको एउटा गीत,
हुन्छ,
त्यो चाहिँ राष्ट्रिय गीत हो होइन, थोरै थोरै।
हजुर हुन्छ हुन्छ, हजुर।
मेरो देश मेरो देश मेरो देश रोएको बेला आऊ सबै मिलेर आँसु पुछौँ, अझ सुन्दर बन्छ मेरो देश, अझ सुन्दर बन्छ मेरो देश।
अनि हाम्रो भिजन नेपाल टिभी हेरेर बसिराख्नु भएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ शुभमजी?
सबैलाई सर्वप्रथम मेरो नमस्ते होइन। अब तपाईँहरूको सपोर्ट, साथ, मायाले आज यो प्लेटफर्म होइन पाइरहेछौँ। ठिक छ, आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, कामलाई हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। यसरी नै सपोर्ट गरिदिनु होला भन्दै लास्टमा एउटा मेरो गुरुजीको यो गीत चाहिँ अब मिडियामा
हजुर, ओके ओके स्योर,
मेरो गुरुजी चाहिँ तिलक सिंह पेला हो, म श्रीकृष्ण गुरुकुलको साधक।
हजुर,
झमकै साँझ पर्यो, झमकै साँझ पर्यो, हेर दिन ढल्यो, हेर दिन ढल्यो, हेर दिन ढल्यो, हेर दिन ढल्यो। यो बस्ती कुनै दिन उज्यालो थियो, यो बस्ती कुनै दिन उज्यालो थियो, उज्यालो कान्तै बसाइ सर्यो, हेर दिन ढल्यो, हेर दिन ढल्यो, हेर दिन ढल्यो, हेर दिन ढल्यो। हस् हस्।
वाउ, thank you. अनि अर्जुनाजी, हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि सबैजनालाई मेरो नमस्कार। हाम्रो भर्खरै रिलिज भएको गीतलाई असाध्यै धेरै माया गरिदिनु भयो, मन पराइदिनु भएको छ होइन, त्यसको लागि फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भिजन नेपाल टिभी हाम्रो सीताजीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म हामीलाई हाम्रो हाम्रो श्रोता दर्शकहरूको अगाडि हामीलाई केही भन्न मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको सपोर्ट माया होइन यसरी गरिदिनुहोस्। अब फेरि छिटै म त्यही अघि मैले गुनगुनाएँ त्यो गीतहरू म लिएर आउँदैछु। अब कस्तो हुन्छ के हुन्छ होइन, चाँडै म त्यो गर्दैछु। र यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि तपाईँहरूको भिडियो चाहिँ खिचडी नेपालबाट रिलिज भएको छ, खिचडी नेपालबाट हेरिदिनु होला होइन त?
खिचडी नेपाल सर्च गर्नुहोस्, त्यहाँनिर अब खिचडी थाहा पाइहाल्नुहुन्छ होइन, खिचडी होइन अर्को एउटा लोगो के भन्छ त्यसको आइहाल्छ। त्यसमा चाहिँ गएर अब सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनुहोस् होइन।
खिचडी खाएको भिडियो हेरिदिनु होला।
अनि त्यही हो।
ओके, तपाईँहरू तिनैजनालाई तपाईँहरूको समयको लागि एकमुष्ट धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।